16 अगस्त 2013, बंगलादेश, ढाका। चमेली बागको एउटा फ्ल्याटमा पुलिस तलासी भइरहेको छ। यो फ्ल्याट हो पुलिसकै स्पेशल ब्रान्चको इन्सपेक्टर मेहफुजुर रेहमानको। तर यो तलासी किन लिइयो त? कारण थियो रेहमान र उसको परिवारको रहस्यमय तरिकाले गायब हुनु। उसको वाइफ स्वप्ना रेहमान र छोरी ओइसी, कसैको कतै पत्तो थिएन। आफन्तहरू टेन्सनमा थिए र पुलिसको मनमा अनौठो तरिकाले शङ्का बढिरहेको थियो। जब उनीहरू ढोकाको ताला तोडेर फ्ल्याटमा प्रवेश गर्छन्, एउटा तेज दुर्गन्धले सबैलाई सक पारिदिन्छ। सीआईडी अफिसर यो गन्धसँग परिचित थिए। यो कुहिँदै गरेको बडी र रगतको मिक्सचरको स्मेल थियो। खोजी र तलासी गर्दै उनीहरू फ्ल्याटको टोयलेटसम्म पुग्छन् र त्यहाँ जो देख्छन्, उनीहरूको मुटु कपकपाउन थाल्छ। पुलिसले पर्दामा लिप्टिएको मेहफुजुर रेहमान र उसको वाइफ स्वप्ना रेहमानको रक्ताम्य बडी फेला पार्छन्। तर एउटा कुरा ध्यान दिनुपर्ने थियो, फ्ल्याटमा भएका महँगा गहना र क्यास गायब थिए अनि परिवारकी ठुली छोरी 19 वर्षीय ओइसी रेहमान लापता थिए। के भयो त त्यो घरमा? त्यस्तो पारिवारिक हत्याकाण्ड आखिर कसले गर्यो होला? यो सबैको उत्तर केवल एउटै व्यक्तिसित थियो, ओइसी रेहमान। तर ऊ कहाँ थिए त?
ঢাকা মহানগর গোয়েন্দা পুলিশ তাকে 5 দিনের রিমান্ডে আনা হয় ঐশীকে। রিমান্ড শেষে বাবা মাকে খুনের ঘটনার স্বীকার।
নিজের বাবা মাকে খুনের ঘটনার রায়।
ओइसी रेहमानको जन्म 16 अगस्त 1994मा बंगलादेशको खुलनामा भएको थियो। उसको बाबा मेहफुजुर रेहमान पुलिसको स्पेशल ब्रान्चको इन्सपेक्टर थिए र आमा स्वप्ना रेहमानले डेस्टिनी नामको प्राइभेट अर्गनाइजेसनमा काम गर्थे। परिवारमा अरू दुई सदस्य पनि थिए, ओइसीको सानो भाइ ओही रेहमान र घरको हाउसकिपर अर्थात् कामवाली खदिजा अख्तर सुमी। चमेली बागमा आफ्नै फ्ल्याटमा बसोबास गर्दै आएको त्यो परिवार बाहिरबाट देख्दा एउटा ह्याप्पी फ्यामिली जस्तै देखिन्थ्यो, तर भित्रै भित्रै अर्को कहानीले जन्म लिइरहेको थियो। सन् 2002मा बनश्रीको एउटा इङ्ग्लिस मिडियम स्कुलबाट ओइसीले आफ्नो पढाइको सुरुवात गरेकी थिए। तर सानैदेखि नै उसलाई पढाइमा रुचि थिएन। बाबुआमा पनि काममा बिजी हुने हुँदा ओइसी र ओहीलाई त्यति टाइम दिन भ्याउँदैनथे। बाउ पुलिस भएकाले उसको घरमा एकदमै डिसिप्लिन मेन्टेन हुन्थ्यो। जबसम्म ऊ घरमा बस्थ्यो, तबसम्म छोराछोरीले पनि कडा नियम पालना गर्नु पर्थ्यो, तर धेरैजसो उनीहरू एक्लै नै हुन्थे। यो कुराले ओहीलाई त त्यति प्रभाव परेको थिएन, तर किशोर अवस्थामा पाइला राख्दै गरेकी ओइसीलाई भने बिस्तारै परिवारबाट इमोसनल्ली टाढा गरिदियो र यो कुरा कसैले नोटिस गर्न सकेनन्। सन् 2008मा ओइसीले 14 वर्षको उमेर कटाउँदै थिए। त्यति सानै उमेरमा ओइसीले सिगरेट स्मोक गर्न सुरु गरी। त्यसैको साथमा जोडियो मोबाइलको लत। तर यो सामान्य कुराले छिटै भयानक रूप लिनेवाला थियो। ओइसी को दुनियाँमा सामेल भई। जब उसको बाबुआमालाई यो बारेमा थाहा भयो, उनीहरू चिन्तित भए। उनीहरूले ओइसीको मोबाइल, इन्टरनेट, फेसबुक हर कुरामा कडा निगरानी सुरु गरे। आफ्नो छोरीको उज्जवल भविष्यको लागि उनीहरू झन कडा भए। सन् 2009मा ओइसीको स्कुल चेन्ज गरियो। बनश्रीको स्कुल छोडेर मोतीझिलको अर्को स्कुलमा भर्ना गरियो। नयाँ स्कुलमा उमाथि पढाइको दबाब झन बढ्दै गयो। मोबाइल र इन्टरनेट बिनाको एक्लो र सुनो जीवनले उसको दिमागमा अनेकौं विनाशकारी विचारहरू दौडन थाले। यसै अवस्थामा केही महिनाको अन्तरालमा उसले दुई पटक गर्ने कोसिस पनि गरी, तर भाग्यले प्रत्येक पटक नै उसको आमा बाउले उसलाई बचाउन सफल भए। सन् 2011मा उसको एक्लो जीवनमा केही केटाहरूको आगमन भयो। त्यो केटाहरूको सर्कल न त उसको उमेरको हिसाबले सही थियो, न त उसले कुनै राम्रो साथी फेला पार्न सकी। ती केटाहरूको उमेर 26 देखि 40 वर्ष बीचको थियो, जबकि त्यो बेला ओइसीको उमेर केवल 15-16 वर्षको थियो। त्यही क्रममा उसको भेट 24 वर्षको प्रोफेसनल डान्सर र डिजे मिजानुर रेहमान रोनीसित भयो। उनीहरू समयसँगै क्लोज फ्रेन्ड्स बन्दै गए। उनीहरू साथमा डान्स प्र्याक्टिस सँगसँगै रेगुलर लिने गर्थे। चमेली बागको जुन फ्ल्याटमा ओइसी बस्थे, त्यहाँको झ्यालबाट ट्विन टावर्स डिस्को क्लबको प्रत्येक कुरा नजरमा आउँथ्यो। ओइसीले आफूलाई डिस्को क्लबमा भएका केटीहरू जस्तै बनाउन चाहन्थे। डिस्को र डिजे प्रति उसको इन्ट्रेस्टकै कारण ऊ रोनीसँग नजिक भई। सन् 2012मा आफ्नो छोरीको व्यवहारले बाबुआमाले उसलाई पैसा दिन बन्द गरिदिए, तर तबसम्म ओइसी पुरै एडिक्टेड भइसकेकी थिए। को पैसा जुटाउन एक दिन ओइसी आफ्नो बाउको पकेटबाट पैसा चोर्दै गर्दा रङ्गे हात पक्राउ पर्छे। त्यसपछि उसले तेस्रो पटक एटेम्प्ट गर्छे, तर यो पटक पनि उसको बाउआमा उसलाई बचाउनमा सफल हुन्छन्। यो स्पष्ट थियो कि ओइसी जस्तो भए पनि उसको बाउआमाले उसलाई गुमाउन चाहन्नथे। कठोर अनुशासनको कारण ओइसीको लाइफ स्कुल र घरसम्म मात्र सीमित भयो। यही बीच रोनीसँग उसको रिलेसन मायामा परिणत भयो। ओइसीलाई लाग्थ्यो कि रोनीले उसलाई उसको बाउआमा भन्दा बढी बुझ्थ्यो। घरमै बस्दा पनि ऊ मोबाइलबाट रोनीसँग कन्ट्याक्टमै रहन्थी र सधैँ उसँग मगाउँथी। 31 जुलाई 2012 मा रोनीसँग कुरा गर्दै गर्दा ओइसीलाई उसको बाउले छोप्छ। उसको बाउले ऊबाट फोन खोस्छ र उसलाई गाली गर्छ। यो घटना ओइसीको लाइफको एउटा टर्निङ पोइन्ट साबित भयो। आफ्नो बाउआमादेखि रिसाएकी ओइसीले त्यो दिन पहिलो पटक उनीहरूको हत्याको योजना बनाई। ओइसीले बिस्तारै बिस्तारै तयारी सुरु गरी। उसले बाहिरदेखि एउटा ठूलो छुरी किनी र स्कुलदेखि फर्किँदा फरक फरक फार्मेसीहरूबाट टोटल 60 वटा स्लिपिङ ट्याब्लेटहरू जम्मा गरी। मर्डर भन्दा 5 दिन पहिला उसले आफ्नो योजनाको बारेमा रोनीलाई बताई। रोनीले पनि बाचा गर्यो कि उसले बडीहरू लुकाउनमा मद्दत गर्नेछ। तर ओइसीलाई यो थाहा थिएन कि रोनीको असली प्लान उसको आमा बाउको पैसा र गहनाहरू हडप्नु थियो। 15 अगस्त 2013 को दिन एउटा शान्त पारिवारिक माहौलमा ओइसीले आफ्नो आमाको लागि कफी बनाएर ल्याउँछे। अचानक छोरीको हातबाट बनेको कफी पाएर स्वप्ना रेहमान अचम्मित पनि थिए, साथै खुसी पनि। तर उसलाई अलिकति पनि अन्दाजा थिएन कि त्यो कफीमा धेरै स्लिपिङ ट्याब्लेटहरू मिसिएका थिए। कफी पिएपछि स्वप्ना रेहमान त्यहीँ सुत्छे। राति 10 बजे मेहफुजुर रेहमानको फोनमा एउटा कल आउँछ र त्यो कल थियो ओइसी रेहमान, उसकै छोरीको। एकदमै माया देखाउँदै उसले आफ्नो पितालाई छिट्टो घर आउन भन्छे। राति 11 बजेपछि जब ऊ थाकेर घर फर्किन्छ तब ओइसीले उसलाई पनि त्यही कफी पिलाउँछे। ओइसीद्वारा पाएको कफी पिएर मेहफुजुर रेहमान पनि बेडरुममा निद्राले सुतिहाल्छ। त्यसपछि ओइसी आफ्नो रुममा गई। रिपोर्ट्सको अनुसार त्यो समयमा उसले 2 बोतल विस्की पिउँछे। हत्याको योजनाको पहिलो स्टेप राम्रैसँग सफल भएको थियो। रातिको 2 बज्छ। अहिलेसम्म ओइसीको सानो भाइ ओही र कामवाली सहित परिवारका सबैजना आफ्नो आफ्नो ठाउँमा सुतिसकेका थिए। मात्र ओइसी जागेकी थिए, जो विस्की पिएपछि होसमा थिइन। योजना अनुसार हातमा छुरी लिएर उसले सबैभन्दा पहिला आफ्नो आमा स्वप्ना रेहमानमाथि हमला गरी। गहिरो निद्रामा भएको हुनाले स्वप्नाले ऐया भन्न बाहेक अरू केही गर्न सकिने। भुइँमा पुगेकी आफ्नो आमाको शरीरमा 11 पटक स्ट्याब गरेर ओइसीले उसको मृत्यु सुनिश्चित गरी। त्यसपछि उसले आफ्नो पिता मेहफुजुर रेहमानमाथि पनि त्यही तरिकाले छुरीले 2 पटक हमला गरी र उसको पनि हत्या गरी। अचानक भएको हो हल्लाले 8 वर्षीय ओही रेहमानको निद्रा खुल्छ। आफ्नो आमाको रगतमा लतपत्तिएको डेड बडी देखेर ऊ रुन थाल्यो। ओइसीले उसलाई घरको एउटा बाथरुममा लक गरिदिन्छे। तर 11 वर्षीय कामवाली सुमीले ढोकाको की होलबाट हत्या देखिसकेकी थिए, तर डरले ऊ आफ्नो रुममा गएर सुतेको नाटक गर्न थाली। बिहान 4 बजे ओइसीले सुमीलाई उठाउँछे र भन्छे, मेरो साथी रोनीले मेरो माता पितालाई मारिदिएको छ। आफ्नै आँखाले सबै देखिसकेकी सुमी चुपचाप बस्छे। ओइसीले उसलाई भुइँबाट रगत सफा गर्ने आदेश दिन्छे। डरले सुमीले त्यही गर्छे। ओइसीले त्यो समयमा नुहाउँछे र सुमीको मद्दतले बडी लतारेर बेडरुमकै बाथरुममा राख्छे र तिनलाई पर्दाले ढाक्छे। हत्याको 2-2.5 घण्टापछि ओइसीले ओहीलाई बाथरुमबाट बाहिर निकाल्छे र भन्छे, आमाको एक्सिडेन्ट भयो र बाबाले उहाँलाई हस्पिटल लग्नु भएको छ। ओइसीको कुरा सुनेर ओही हल्का शान्त भयो। ओइसीले आफ्नो आमाको गहना, क्यास, रगतले रङ्गिएका कपडा, छुरी र मोबाइल फोन दुईवटा ब्यागमा भर्छे र ओही र सुमीलाई लिएर फ्ल्याटबाट निस्कन्छे। निस्कँदै गर्दा उसले तल छिमेकीलाई भन्छे कि हामी केही घण्टाको लागि बाहिर जाँदैछौँ। 16 अगस्टमा उनीहरू पुरै दिन रिक्सामा घुमिरहे, किनकि रोनीले बाचा गरेको थियो कि उसले अर्को दिन उनीहरूको लागि बस्ने व्यवस्था गरिदिनेछ। ओइसीले सुमीलाई झुट बोलेर एउटा रिक्सा चालकको घरमा छोडिदिई र आफूले ओहीलाई लिएर अर्को रिक्सा चालकको घरमा बास बसी। अर्को दिन ओइसीले ओहीलाई रिक्सामा बसालेर घर पठाइदिई र आफू रोनीको साथमा उसको फुपूको घर गई। यतातिर ओइसीको मामा रबिउल आलम जब फ्ल्याटमा जान्छ तब त्यहाँ ओहीलाई एक्लै पाएर कन्फ्युज हुन्छ। ओहीले केही भन्न सकेन। रबिउलले देख्छ कि घरमा ताला लागेको छ र उसको बहिनी र भिनाजुको फोन पनि स्विच अफ छ। स्थिति गम्भीर देखेर उसले पुलिसलाई इन्फर्म गर्यो। पुलिसले ताला तोडेर बडी बरामद गर्छन् र पोस्टमर्टमको लागि ल्याब पठाउँछन्। ओहीले पुलिसलाई त्यस्तो खास जानकारी दिन सकेन। त्यसैले पुलिसले ओइसीलाई खोज्नमा प्रायोरिटी दियो। 17 अगस्टमा घटनाको 2 दिनपछि ओइसी रेहमानले आफै पल्टन पुलिस स्टेसनमा आत्मसमर्पण गर्छे, किनकि तबसम्म रोनीले उसलाई धोका दिइसकेको थियो र उसको भाग्ने योजना फेल भइसकेको थियो। उसले पुलिसलाई चोरी भएको सामानको बारेमा सबै बताई र पुलिसले रोनीको फुपूको घरबाट छुरी, खुनले रङ्गिएका कपडा र गहनाहरू बरामद गर्यो। अर्को दिन कामवाली सुमी पनि स्टेसन पुग्छे र उसले आफूले देखेको सबै कुरा भन्छे। पहिलेको बयानपछि ओइसीले पटक पटक आफ्नो बयान बदल्न थाली। कहिले भन्छे रोनीले मारेको हो त कहिले भन्छे मलाई थाहा नै थिएन कि उनीहरूको हत्या भयो। तर पुलिस सिम ओइसीको फिङ्गरप्रिन्ट भएको छुरी र सुमीको बयान थियो। ओइसीको उमेरमा पनि विवाद भयो, तर मेडिकल टेस्ट र पासपोर्टको आधारमा उसको उमेर 19 वर्ष प्रमाणित भयो। फोरेन्सिक स्पेशलिस्टको भनाइ थियो कि यो हत्या उसको आमाबाउप्रति उसको घृणाको परिणाम हो। त्यसपछि यो केस वर्षौंसम्म अदालतमा चल्यो। रोनीलाई ओइसीलाई बास दिएको आरोपमा 2 वर्ष सजाय भयो। 12 नोभेम्बर 2015मा ओइसीलाई आफ्नो माता पिताको हत्याको आरोपमा फाँसीको सजाय सुनाइयो। तर पछि गएर उसको उमेर र मानसिक स्थिति हेरेर हाइकोर्टले त्यो सजायलाई उमेर कैदको सजायमा बदलिदिन्छ। अहिले ओइसी जेलमै बन्द छे। उसले रेगुलर रूपमा कुरान र अरू आध्यात्मिक किताबहरू पढ्ने गर्छे। कोरोना आउटब्रेक पछि उसको आफन्तहरू पनि उसँग भेटघाट गर्न आउन छोडे। जेलरको अनुसार उसको व्यवहार अब धेरै अनुशासित छ। यो घटनाको सबैभन्दा दुखी पात्र ओही हो जसले 8 वर्षको उमेरमा आफ्नो मातापिताको हत्या देख्यो। रिपोर्टको अनुसार उसको एकजना अङ्कलले उसलाई एडप्ट गरेका छन्। बङ्गलादेशको यो भयानक रातले हामीलाई यो महसुस गराउँछ कि एक आपसको मायाले नै एउटा परिवारलाई जोडेर राख्छ। यसैको साथमा यो केस यहीँ समाप्त हुन्छ। यदि तपाईहरूलाई ट्रु क्राइम स्टोरीहरू मनपर्छ भने यो च्यानल प्लिज सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा यस्तै केसहरू अझै राम्रो रूपमा प्रस्तुत गर्नेछौँ। सो do support है त।